नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जोड्नेको साथी विनोद। साथीहरू, सदा चाहिँ आज हप्ताको अन्तिम कारोबार दिन बिहिबार अथवा नेप्सेको विकली अपडेट लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्नुहोला, ताकि मैले कुनै पनि नयाँ अपडेट्स भिडियोहरू अपलोड गर्दाखेरि तपाईले त्यसको तुरुन्तै नोटिफिकेसन पाउन सक्नुहुनेछ। त साथीहरू, मेरो भिडियो मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै मार्केटमा ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। स्क्रिनमा तपाईले देखिराख्नु भएको छ नेप्सेको विकली टाइम फ्रेमको चार्ट। सो यो हप्ता लास्ट विकको हाम्रो प्रेडिक्सन, प्रोजेक्सन र यो हप्ता के हुँदैछ भन्ने कुराको हामीले चाहिँ यो हप्ताको क्यान्डललाई हेर्ने हो भने how is it going on है। लास्ट विक हामीले ख्याल गर्नुपर्ने एउटा कुरा चाहिँ के त भन्दाखेरि यो जब यो यसो ह्यामर क्यान्डल बनेर एउटा ग्रिन क्यान्डल जुन बनेको थियो, ग्रिन क्यान्डल बन्दाखेरि अपसाइड विक चाहिँ रिजेक्सन देखेका थियौँ है। यो अपसाइड विक रेजेक्सनले गर्दाखेरि मार्केट थोरै तल आउन सक्ने सम्भावना नहुने त होइन नै, होइन, डेफिनेटली आउन सक्ने सम्भावना त हो। सो त्यो हिसाबले यो कहाँबाट रेजेक्सन आयो त भनेर तपाईँहरूलाई मैले भन्नुपर्दाखेरि चाहिँ यो क्यान्डलको यो लेभललाई किस गरिसकेपछि आएको रेजेक्सन। ओके, सो यो रेजेक्सन पछि मार्केट तल आउँदाखेरि अब तल त के छ त भन्दाखेरि चाहिँ स्ट्रङ बाइङ छ, हैन। So this hammer candle is the strong बायरको strong प्रेजेन्सको कुरा हो नि त त्यो। सो त्यो पनि कहाँ त भन्दाखेरि यो क्यान्डलको एक्सट्रिम लेभलबाट, हैन। मैले यहाँहरूसम्म के भनेको थिएँ, यो एक्सट्रिम लेभलभन्दा क्यान्डलले विकली क्यान्डलले तल क्लोजिङ दियो भने चाहिँ मार्केट चाहिँ मा एक किसिमको एउटा प्यानिकनेस अझै फेरि बढ्न सक्छ भनेर यहाँहरूसम्म मैले राखेको थिएँ, हैन। सो यो यहाँ यो जोनमा चाहिँ बायर्सहरूको स्ट्रेन्थ अझै छ भन्ने किसिमको रिप्रेजेन्टेसन चाहिँ यो क्यान्डलले गरेको थियो। सो यही कुरा चाहिँ यो क्यान्डल यो हप्ताको क्यान्डलमा पनि रिफ्लेक्सन भएको हामी देख्दछौँ। अब यो हप्ताको क्यान्डलमा के भएको छ त भन्दाखेरि यसको क्लोजिङ is very important, हैन। यो क्यान्डलको जुन क्लोजिङ छ, जुन अझ 2670 जुन क्लोजिङ दिएको छ, the closing is inside the previous candle. त्यसले हामीलाई के भन्दछ त भन्दाखेरि somehow next week we may expect the move of the market bit above, हैन। एउटा क्यान्डल चाहिँ हल्का मासतिरै मुभ भएको देख्न सक्ने सम्भावना चाहिँ छ भनेर चाहिँ यसले भनिराखेको छ। प्रोभाब्ली हुन सक्छ यो ग्रिन क्यान्डलको हाईसम्म पनि जान सक्छ, हैन। नेक्स्ट विक एउटा दुईटा क्यान्डलमा कतिवटा क्यान्डलमा पुग्छ, we don't know. Okay, एउटै क्यान्डलमा पनि पुग्न सक्छ, हैन। सो एउटै क्यान्डलमा यो ग्रिन क्यान्डलको हाईलाई ब्रेक गर्यो भने मार्केटमा एक्सट्रिमली एउटा चाहिँ पोजिटिभ भाइब्स जेनेरेट हुन सक्छ। सो दुईटा तिनवटा क्यान्डल गरेर बल्ल बल्ल पुग्यो भने चाहिँ मार्केटको अपवर्ड र्याली, अपवर्ड मोमेन्टममा चाहिँ स्ट्रेन्थको कमजोरी छ भन्ने हेर्नु पर्ने हुन्छ। सो विकली अपडेटको पोइन्ट अफ भ्यूबाट नेक्स्ट विकमा त्यस्तो धेरै तर्सिहाल्नुपर्ने किसिमले मार्केटमा एउटा चाहिँ प्यानिक सिचुएसन दिन्छ भन्ने किसिम चाहिँ देखिँदैन। ओके, सो अब हामी नेप्सेको डेली टाइम फ्रेमको एनालिसिसतर्फ जाउँ, हैन। विकली टाइम फ्रेमको त मैले अघिल्लो हप्तामा तपाईँलाई अपडेट त दिएकै थिएँ। यदि चाहिँ मार्केटले अब प्रोभाब्ली तपाईँलाई एउटा नलेज दिइ पनि हाल्छु, यो आजको क्यान्डलको हाईलाई यदि मार्केटले ब्रेक गरेर नेक्स्ट विकको क्यान्डलले क्लोजिङ दियो भने चाहिँ मोस्ट प्रोभाब्ली हामीले मार्केटलाई चाहिँ 2808तिर कमिङ अप डेजहरूमा, कमिङ अप विक्सहरूमा देख्न सक्ने हुन्छ। त्यसको लागि चाहिँ आज बनेको क्यान्डलको हाईलाई ब्रेक गरेर माथि क्यान्डलले क्लोजिङ दिनुपर्ने हुन्छ, हैन। यो भनेको चाहिँ सिम्पली मैले लेभल मार्क गर्ने हो चाहिँ यो 2710 को लेभललाई मार्केटले बिट गर्छ कि गर्दैन नेक्स्ट विकको क्यान्डल, विकली क्यान्डलमा चाहिँ हेर्नु होला। ओके, सो साथीहरू, अब तपाईँहरू समक्ष एउटा महत्त्वपूर्ण जानकारी, हामी मार्केटलाई नेकेड चार्टमा विदाउट एनी इन्डिकेटर एनालाइसिस गर्ने प्रयत्न गर्छौँ। यो त तपाईँहरूलाई थाहा भएकै कुरा हो। नयाँ हुनुहुन्छ भने तपाईँहरूले पनि मेरो आफ्नो एनालाइसिसहरू भने हामी क्यान्डल टु क्यान्डल होइन, क्यान्डललाई satellite view chart, bird's eye view र माइक्रोस्कोपिक भ्यूमा हामी क्यान्डल चार्टलाई एनालाइसिस गर्छौँ र based upon the smart money and volume spread analysis. Okay, so यो ढङ्गले मार्केटको एनालाइसिस प्रोफेसनली डेभलप गर्न चाहनुहुन्छ या मार्केटमा तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ, लामो समयदेखि ट्रेडिङ इन्भेस्टिङ गरिराख्नुहुन्छ र खासै प्रफिट राख्नु भएको छैन भने हाम्रो VIP smart trading community तपाईँको लागि चाहिँ एउटा सही प्लेटफर्म हुनसक्छ, सही कम्युनिटी हुनसक्छ। यसलाई जोइन अब कम्युनिटी होइन, तपाईँले त्यसको लागि मलाई वाट्सएप गर्न सक्नुहुन्छ 9851181779। हामी त्यसमा चाहिँ ग्रुपमा हामी स्टक मार्केटको बारेमा डिस्कसन गर्छौँ, हामी ट्रेनिङ दिन्छौँ र इन्डिभिजुअली हामी चाहिँ एउटै क्याटेगोरीमा चाहिँ ट्रेडिङ इन्भेस्टिङ गर्ने भएपछि हाम्रो आइडियाजहरू, ट्रेड सेटअपहरू हामी सेयर पनि गर्दछौँ। So you can join my WhatsApp VIP Smart Trading Community in Telegram. Okay, so अब त्यसपछि जाउँ हामी अर्को डेली टाइम फ्रेमको एनालाइसिसतर्फ। ओके, सो डेली टाइम फ्रेमको एनालाइसिसको कुरा गर्नु पर्दाखेरि अब विकली टाइम फ्रेममा थोरै बुलिस स्ट्रेन्थ देखिएको छ होइन, तपाईँहरूलाई मैले त्यो कुरा राखेँ। अब यो डेली टाइम फ्रेममा के भएको छ त भन्दाखेरि अब यदि तपाईँले मेरो लास्ट विकको मेरो चाहिँ विकली अपडेटलाई तपाईँले फलो गर्नुभएको छ भने लास्ट विक यो क्यान्डल बनेको थियो। अब यो क्यान्डलको चाहिँ स्ट्रेन्थ चाहिँ डाउनवर्ड स्ट्रेन्थ चाहिँ अलिक स्ट्रङ देखिन्छ डेलीमा होइन। स्ट्रङ भइसकेपछि हामीले कम्तीमा पनि हामीले यो जोनसम्म मार्केट आउन सक्ने एउटा चाहिँ सम्भावना, candle to candle range theory भन्छ, क्यान्डल रेन्ज थ्योरीलाई हामीले एनालाइसिस गर्ने हो भने चाहिँ यो क्यान्डलको लोसम्म आउन सक्ने सम्भावना चाहिँ राख्छ। यद्यपि मैले तपाईँहरूलाई समेत राखेको थिएँ इन्टरडे टाइम फ्रेममा यो 2681को लेभललाई अलिकति ख्याल गर्नु होला, त्यसलाई ब्रेक गर्यो भने चाहिँ यो लेभललाई पनि ब्रेक गरेर तल आउन सक्ने सम्भावना हुन्छ भनेर यहाँहरूसम्म राखेको थिएँ। अब मार्केटमा के भएको छ त भन्दाखेरि यो लोलाई स्विप गरेको छ मार्केटले। यो लोलाई स्विप गर्नु भनेको चाहिँ के हो त भन्दाखेरि यो जुन रेड क्यान्डल बन्यो, रेड क्यान्डल बन्नु भनेको त यो क्यान्डलको इफेक्टले गर्दाखेरि हो। तर यो जुन क्यान्डल बनेको छ यो क्यान्डल चाहिँ फेरि कहाँबाट आएको छ त भन्दाखेरि actually to be very frank यो जोनबाट आएको छ होइन, यसमा टच गरेर आयो नि त होइन। यो जोनबाट जुन बायर्सको स्ट्रेन्थ उसले चाहिँ रिफ्लेक्ट गर्यो, त्यो रिफ्लेक्सनको चाहिँ स्ट्रेन्थ चाहिँ अलिकति ज्यादा देख्यो। किन त भन्दाखेरि यसले के गर्यो त भन्दाखेरि यो लेभललाई यसले के गर्यो, स्विप गर्यो। यो चाहिँ स्विप एक्सन यहाँ चाहिँ स्विप भइसकेपछि के हुन्छ त भने मार्केटमा चाहिँ अब अलिकति बायर्सको चाहिँ मोमेन्टम देखियो त्यहाँ होइन, स्मार्ट मनी स्विप पनि भन्छौँ हामी त्यसलाई। त्यो भएपछि मार्केट चाहिँ कहाँसम्म जाने सम्भावना यसले राख्थ्यो त भन्दाखेरि यो क्यान्डलको लो एटलिस्ट, सो त्यो पोइन्टसम्म पुग्यो। त्यो पोइन्टसम्म पुगिसकेपछि यो लेभलबाट के आउँछ त rejection, definitely because it's a strong selling zone. So त्योबाट फेरि रेजेक्सन आयो। रेजेक्सन कहाँसम्म आउँछ त भन्दाखेरि रेजेक्सन अगेन होइन, रेजेक्सन अगेन आउने ठाउँ भनेको फेरि यो हो। सो यो लेभलसम्म यहाँबाट फेरि रेजेक्सन आएर चाहिँ मार्केटले आजको दिनसम्म आइपुग्दाखेरि क्लोजिङ कतिमा दियो त अब भने 2670मा दिएको। सो भल्युममा त्यस्तो धेरै भनौँ न लार्ज भोल्युमहरू आउन सकेको छैन। मार्केटले केही समय यहाँ फेरि कन्सोलिडेसन हुन थालेको जस्तो देखिन्छ। यहाँलाई मैले अघिल्लो हप्ताको विकली अपडेटमा पनि राखेको छु यो फर्स्ट, सेकेन्ड र थर्ड क्यान्डल जुन अघिल्लो हप्ताको बनेको थियो, त्यसपछि नेक्स्ट थ्री क्यान्डल्सहरू चाहिँ मा स्ट्रेन्थ चाहिँ ज्यादा छैन, बडी साइज एकदमै सानो र spread I mean up side and down side विकहरू मात्र बढ्ने, बडी एकदमै सानो साइजको बनेको र त्यसमाथि यो क्यान्डल बन्दाखेरि आएको भल्युमले पनि के भन्ने थियो भने मार्केटले फेरि एउटा केही समय चाहिँ साइडवेज या चाहिँ डाउनवर्ड मुभ हुन सक्ने सम्भावना छ भन्ने किसिमको चाहिँ त्यो किसिमको चाहिँ अब्जर्भेसन चाहिँ थियो नै र त्यसमा हामीले मेजर हामीले चाहिँ लिएको र आधार भनेको एउटा यो जोनलाई पनि थियो। सो यसरी चाहिँ मार्केट चाहिँ यो जोनमा खेलेको छ र अहिले मार्केटले जुन एउटा पोज दिइरहेको छ, यहाँ पोज दिएको हिसाबले भन्ने हो भने चाहिँ मार्केटमा अब यसको यो स्ट्रेन्थ त अझ बाँकी नै छ होइन, यो क्यान्डलको स्ट्रेन्थ त अझ बाँकी नै छ, यसलाई डिफिट गर्न त्यति सजिलो छैन। सो नेक्स्ट विकको मार्केटमा त्यस्तो धेरै भोलाटिलिटी होइन, त्यति धेरै तल आउँछ भन्ने किसिमको चाहिँ अब हरेक दिन ब्यारिस मोरोबोजो क्यान्डल बनाएरै तल आउँछ भन्ने किसिमको सिनेरियो चाहिँ खासै त्यति देखिँदैन। मार्केटमा एक किसिमको चाहिँ एउटा चाहिँ पज होइन, साइडवेज टाइपको चाहिँ बन्ने जस्तो सिनेरियो चाहिँ यसमा चाहिँ देखिराखेको छ। सो अब नेक्स्ट विकको क्यान्डल, नेक्स्ट विक चाहिँ ख्याल गर्नुपर्ने कुरा त के त भन्दाखेरि यो लेभलमा मार्केटले कसरी खेलिरहेको छ होइन, त्यसपछि यो क्यान्डलको हाईले हाई मार्केटमा सो स्मार्ट मनी कन्सेप्टबाट क्यान्डल टु क्यान्डल थ्योरीबाट हामीले चाहिँ यी दुईटा तलको बक्स लेभल र माथिको चाहिँ बक्स लेभलबाट रेजिक्सन त यहाँ देखिएकै छ, यहाँ यो देखिरहेछ बक्स लेभलबाट रेजिक्सन खाएको हो यो होइन, यो बक्स लेभलबाट रेजिक्सन खाएको छ भने अब यो माथिको विक रेजिक्सन भनेको चाहिँ फेरि यो क्यान्डलको माथिबाट आइरहेछ। सो क्यान्डल टु क्यान्डलबाट स्टडी गर्दाखेरि हाम्रो चाहिँ के सिकिन्छ त भन्दाखेरि अब मार्केटले यो डाउनवर्ड मुभ चाहिँ त्यस्तो स्ट्रङ हुन त आज चाहिँ नेगेटिभमा -5मा क्लोजिङ दिएको छ, तर -5 इज त्यो एक हिसाबले हाम्रो लागि भन्ने हो भने चाहिँ आउँदा दिनको लागि सकारात्मकताको एउटा सन्देश पनि हो, -5 पोइन्ट मात्र झर्नु भनेको होइन। त्यसले गर्दाखेरि मार्केटले फेरि ग्रिन क्यान्डलहरू दुई एक दुईवटा फेरि बनाउने सम्भावना चाहिँ नेक्स्ट विकमा चाहिँ त्यो राम्रोसँग देखिन्छ। यसको मतलब यो होइन कि स्ट्रेन्थ चाहिँ ज्यादा एकदमै स्ट्रङ स्ट्रेन्थ लिएर माथि जान्छ भन्ने किसिमले त्यो नहुन सक्छ। Let's wait and watch for that. Okay, अब तपाईँहरू समक्ष म नेप्सेको डेली टाइम फ्रेम पश्चात चाहिँ अब हामी चाहिँ इन्ट्राडे टाइम फ्रेममा एकचोटि एनालाइसिस गरौँ। इन्ट्राडेको एनालाइसिसमा चाहिँ अलिकति पिक्चर क्लियर छ। पिक्चर क्लियर भनेको के त भन्दाखेरि लुक एट this. अब एसएमसी कन्सेप्ट अनुसार चाहिँ मार्केटमा चाहिँ एउटा चाहिँ फेरि यसले चाहिँ चेन्ज अफ क्यारेक्टर दिएको चाहिँ देखिन्छ। चेन्ज अफ क्यारेक्टर दिइसकेपछि यसले कहाँदेखि चाहिँ यसको चाहिँ बाइङ मोमेन्टम आएको छ त भन्दाखेरि यो जोनतिरबाट बाइङ मोमेन्टम आएको छ। यो मोमेन्टमले चाहिँ के गर्यो त भन्दाखेरि यो लेभलभन्दा माथि गएर रेजेक्सन कहाँबाट खायो त यसले भने let's say this candle होइन, यो क्यान्डलबाट उसले रेजेक्सन खायो। ओके, यो रेजेक्सन चाहिँ के छ त अहिले माइनर छ, I mean त्यो स्ट्रेन्थ छैन होइन, रेजेक्सन चाहिँ त्यस्तो स्ट्रेन्थ छैन। यसको मतलब के भन्दाखेरि थोरै यसले माथि अपवर्ड र्याली फेरि लिन सक्ने सम्भावना चाहिँ देखिन्छ। र त्यसको लागि अब हामीले ख्याल गर्नुपर्ने लेभल के हो त भन्दाखेरि यसले यो मार्केटले अपवर्ड र्याली चाहिँ कहाँबाट दिन सक्छ त भन्दाखेरि यो लेभल, यो मैले जुन रेड क्यान्डलको हाईलाई मार्क गरेको छु 2659, 2659सम्म आएर त्यसपछि मार्केट माथि जान सक्ने सम्भावनालाई चाहिँ हामी चाहिँ नकार्न सक्दैनौँ, किनभने यो अहिले के भन्छ प्याटर्न वाइज पनि हेर्नु त तपाईँहरूले यो चाहिँ इम्पल्सिभ लेग छ, त्यसपछि यो के त like a pennant pattern, okay, pennant pattern जस्तो पनि बनाएको छ। अब पेनेन्ट प्याटर्नले चाहिँ भ्यालिडिटी कतिखेर त भन्दाखेरि मोस्ट अफ you होइन, whoever is in our community, you people already aware of it. हामी के छ त, हामी के हेर्छौँ त, look at this move, okay, so still downward move as per the Dow theory, though in this pennant chart. So यसमा चाहिँ बुलिस मुभ चाहिँ देखिनुपर्छ, या भनौँ लिक्विडिटी स्विप या मार्केट स्ट्रक्चर सिफ्टहरू होइन, ती चिजहरू सिनेरियो हामीले देख्यौँ र भल्युमले साथ दियो भने चाहिँ इन्ट्राडे पर्सपेक्टिभबाट हामी बुलिस भइसकेपछि मार्केट चाहिँ कुन लेभलसम्म जान सक्छ त्यो मैले चाहिँ यहाँहरू समक्ष डेली या विकली टाइम फ्रेमको जोनतिर पनि यहाँहरू समक्ष मैले त्यो राखेकै छु। ओके, सो यहाँसम्म आइपुग्दाखेरि हामीले आफ्नो विकली टाइम फ्रेममा विकली अपडेटमा यहाँ आफ्नो टेक्निकल होइन धारणा यहाँहरूसम्म प्रस्तुत गरेँ। पक्कै पनि मलाई विश्वास छ तपाईँलाई यो भिडियो फ्रुटफुल होला भयो होला भन्ने मैले आशा लिएको छु। भिडियोलाई अन्तिमसम्म साथ दिनुभएकोमा यहाँहरूसमक्ष आभार प्रकट गर्दछु। भिडियो के कसो रह्यो फिडब्याक सेसनमा गएर तपाईँले फिडब्याक कमेन्ट पनि राख्न सक्नुहुन्छ। तपाईँहरूले मेरो यो स्टक my analysis अन्तर्गतका स्टक एनालाइसिस पनि मैले राख्ने गरेको छु। तसर्थ तपाईँको कुनै स्टकहरूको एनालाइसिस मैले गरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ भने कमेन्ट सेक्सनमा गएर आफ्नो स्टक पनि तपाईँले राख्नुहोला भनेर यहाँहरूसँग निवेदन गर्दछु। र यति भन्दै तपाईँको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जोड्ने पनि सफल होस् भन्दै आजलाई यहाँहरूबाट बिदा हुन चाहेँ।
नमस्कार।